नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा आज हामी केही फरक विषयमा कुरा गर्न एकजना फरक अतिथिसँग छौँ। वास्तवमा यो जीवन बिमा भनेको के हो, किन बिमा गर्नुपर्छ, बिमा गरेपछि के फाइदाहरू छन्, के बेफाइदाहरू छन्, यसै विषयमा कुरा गर्न हामीसँग नेपाल लाइफ इन्सुरेन्स कम्पनीका सहायक महाप्रबन्धक उमापति पोखरेल हुनुहुन्छ। नेपाल लाइफ इन्सुरेन्स नेपालकै सबैभन्दा ठुलो जीवन बिमा कम्पनी पनि हो। किन आम मानिसहरूलाई आफ्नो जीवनमा बिमा गर्नु अनिवार्य छ? यी र यस्तै विषयमा कुरा गर्न हामीसँग हुनुहुन्छ नेपाल लाइफ इन्सुरेन्सका सहायक महाप्रबन्धक उमापति पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद।
समग्रमा यो जीवन बिमा भनेको, बिमा कम्पनी भनेको के हो?
पहिलो कुरो बिमा भनेको के हो तिर म लागौँ। कुनै पनि व्यक्ति र उसको भौतिक सम्पत्तिमाथि कुनै घटना या दुर्घटनाको कारणबाट पर्न सक्ने क्षतिको सुरक्षा प्रदान गरी दायित्व निर्वाह गर्ने कार्यलाई बिमा व्यवसाय भनिन्छ। पहिले बिमा व्यवसाय भनेको के हो त्यतातिर म लागेँ र म यहाँ मलाई यो लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि जीवन बिमा भनेको के हो भन्ने कुरालाई कुनै पनि व्यक्तिको जीवनमाथि आइपर्ने आर्थिक जोखिम, फाइनेन्सियल रिस्कलाई मिनिमाइज गर्ने माध्यम भनेको बिमा हो। र जीवन बिमालाई मैले तीन किसिममा एउटा यसरी हेर्न चाहन्छु। अब जस्तो परिभाषित गर्दाखेरि एउटा जीवन बिमालाई हामीले एउटा इन्भेस्टमेन्टको पार्टको रूपमा लिन सक्छौँ, एउटा भविष्यमा आइपर्ने सम्भावित आर्थिक दुर्घटनालाई बच्न लागि गरिने एउटा करारको रूपमा लिन सक्छौँ भने एउटा भरपर्दो लगानीको क्षेत्रलाई लिन सक्छौँ। यसरी हेर्दा समग्रमा जीवन बिमा भन्दा बित्तिकै भविष्यमा आइपर्ने सम्भावित आर्थिक दुर्घटनाको साथसाथै भरपर्दो लगानी गर्ने क्षेत्र र तपाईँको सेभिङ, फ्युचर सेभिङको लागि बिमालाई लिन सक्छौँ। र यसलाई के पनि भनिन्छ भने insurance policy the legal contract paper between insured person and insurance company on the basis of utmost good faith. परम विश्वासको सिद्धान्तमा बिमा गर्ने व्यक्ति र बिमा गरिदिने कम्पनी बीच गरिएको कानुनी सम्झौतालाई हामी बिमा लेख बिमा भन्छौँ। र बिमालाई हामीले करारको रूपमा लिन्छ। एउटा करार हो, यो दुई पक्षबीच गरिएको हुन्छ। बिमा गर्ने व्यक्ति जसलाई हामी बिमित भन्छौँ र बिमा गरिदिने कम्पनी जसलाई हामी बिमा भन्छौँ। यो बिमित र बिमाबीच गरिएको कानुनी सम्झौता नै बिमा हो, एउटा करार हो। बिमा ऐन 2049 ले के परिभाषित गरेको छ भन्दा कुनै पनि व्यक्तिको सम्बन्धमा उसको आयुको आधारमा किस्ताबन्दी हुने गरी एउटा निश्चित समयको लागि बिमा गरेमा उक्त बिमा गरेको व्यक्ति बिमित त्यो निर्दिष्ट समयसम्म जीवित रहेको खण्डमा र लगातार उसले नियमित उसको बिमा शुल्क बुझाएको खण्डमा बिमाको समाप्ति पश्चात बिमित स्वयंले नै बिमाङ्क रकम बोनस पाउने सम्झौता या करार हो भने यदि बिमा चालु रहेको अवस्थामा बिमितको मृत्यु हुन्छ भने उसको मृत्यु कुन किसिमबाट हुन्छ, दुर्घटनाबाट हुन्छ या कालगति हुन्छ, त्यसको आधारमा इच्छाको कानुनहरूलाई एउटा निश्चित रकम पाउने सम्झौता या करार भनेर बुझ्नुपर्दछ। समग्रमा बिमा भविष्यको लागि बचत गर्ने एउटा माध्यम हो, यो भरपर्दो लगानी गर्ने एउटा क्षेत्र हो भने भविष्यमा आइपर्ने सम्भावित आर्थिक दुर्घटनाबाट बच्नको लागि गरिने एउटा करार हो भनेर बुझ्नुपर्छ।
जस्तो यो बिमा दुई प्रकारका हुन्छन् होइन, एउटा जीवन बिमा र अर्को निर्जीवन बिमा। यो चाहिँ के फरक छ यो जीवन बिमा र
एउटा कुरो के भने बिमाका प्रकारहरूमध्ये एउटा जीवन बिमा, निर्जीवन बिमा र पुनर्बिमा भनेर पनि भनिन्छ। अझै तीन प्रकारका छन् बिमा हेर्दाखेरि। जीवन बिमा भन्दा बित्तिकै एउटा भरपर्दो लगानी गर्ने क्षेत्र, फाइनेन्सियल रिस्कलाई मिनिमाइज गर्ने एउटा माध्यम र भरपर्दो लगानी गर्ने क्षेत्र, भविष्य रिटर्न पनि हुने, यो रिफन्डेबल हो। लाइफ इन्सुरेन्स भन्दा बित्तिकै रिफन्डेबल हुन त यो लाइफ इन्सुरेन्सभित्र पनि हाम्रो एउटा टर्म इन्सुरेन्स पनि छ, नन रिफन्डेबल टाइपको कम प्रिमियम लिएर बिमा गर्ने र एनी कज अफ डेथ यदि कुनै कारणबाट मृत्यु भएको खण्डमा मृत्यु क्लेम दिने, अन्यथा त्यो नन रिफन्डेबल टाइपको पनि छ। तर समग्रमा लाइफ इन्सुरेन्स भन्दा बित्तिकै यो फ्युचर सेभिङ, भविष्यको लागि बचत गर्ने एउटा माध्यम रिफन्डेबल हो भने नन लाइफ भन्दा बित्तिकै जस भौतिक वस्तुको बिमा गर्ने संस्था, अक्सर गरेर भौतिक वस्तुको बिमा गर्ने संस्था नन लाइफ, त्यो non refundable. What is the difference between life insurance and non life insurance भन्यो भने life insurance is refundable whereas non life insurance is non refundable. एउटा रिफन्डेबल हो, एउटा नन रिफन्डेबल हो, तर दुवैले के गर्छ, रिस्क चाहिँ कभर गर्छ। त्यो वस्तुमाथि आइपर्ने अथवा व्यक्तिमाथि आइपर्ने आर्थिक जोखिमलाई हस्तान्तरण गर्ने काम दुवैले गर्छ। एउटाले रिस्क कभर गरेर पनि बोनस छुट्याउँदै छुट्याउँदै अन्तमा बोनससहित पैसा फिर्ता गर्छ, भरपर्दो सेभिङको क्षेत्रलाई दियो भने अर्कोले केवल रिस्कलाई मात्रै ट्रान्सफर गर्ने एउटा माध्यम हो। यो
जस्तो आम मानिसले बिमा चाहिँ गर्नु किन अनिवार्य छ?
बिमा गर्नु अनिवार्य छ। हाम्रो जीवन अनिश्चित छ, हामी अनिश्चिततामा बाँचेका छौँ। यो अनिश्चिततालाई निश्चिततामा परिणत गर्ने काम बिमाले गर्छ।
हेर्नुहोस्, हामीले अहिले म मेरो आफ्नो एक्जाम्पल दिने हो भने मैले कमाएर मेरो परिवारका सदस्यहरू आनन्दले बसिरहेका छन्, फाइनेन्सियली उनलाई अप्ठ्यारो पर्दैन। म एउटा ब्रेड अर्नर हुँ, परिवारको एउटा सदस्य हुँ जसले कमाएर परिवारका अन्य डिपेन्डेन्ट्सहरूले खाइरहेका छन्। यदि म ब्रेड अर्नरमाथि तलमाथि भएँ भने मेरो परिवारलाई आज जसरी चलिरहेको छ त्यो किसिमबाट चल्न सक्छ कि सक्दैन? सक्दैन। यदि मैले बिमा गरेको छु र मलाई आवश्यकता पर्ने अनुसारको बिमा गरेको छु भने, उपयुक्त एमाउन्टको बिमा गरेको छु भने, इनकेस म नरहँदा पनि, मैले मेरो इक्जाम्पल दिएको, म नरहँदा पनि मेरो परिवारलाई फाइनेन्सियली कसले सपोर्ट गर्छ? इन्सुरेन्स कम्पनीले सपोर्ट गर्छ र परिवारका सदस्यलाई अप्ठ्यारो पर्दैन। त्यस कारणले गर्दाखेरि हरेक व्यक्तिले बिमा गर्नुपर्छ, किनकि हाम्रो जीवन अनिश्चित छ। हामी अनिश्चिततामा बाँचेका छौँ, कुन बेला के हुन्छ भन्ने निश्चित छैन। घटना या दुर्घटनाले सानो ठुलो भन्दैन, धनी गरिब भन्दैन, योग्य अयोग्य भन्दैन, कमाएको खाने र कमाएर खाने भन्दैन, जुनसुकै बेला पनि हुनसक्छ। यदि परिवारको त्यो सदस्य जसले कमाएर परिवारका अन्य डिपेन्डेन्सहरूलाई खुवाइरहेको छ, डिपेन्डेन्सहरूलाई बचाइरहेको छ, त्यो सदस्यमाथि नसोचेको अकल्पनीय घटना घट्छ भने परिवारका सदस्यलाई निकै अप्ठ्यारो पर्न सक्छ। त्यसै कारणले हरेक व्यक्तिले आजको जमानामा बिमा गरेर बस्नुपर्छ। बिमा एकातिर भविष्यको लागि बचत गर्ने एउटा माध्यम हो, भरपर्दो लगानी गर्ने क्षेत्र हो भने अर्कोतिर भविष्यमा आइपर्ने सम्भावित आर्थिक दुर्घटनाबाट बच्न लागि गरिने एउटा करार पनि हो। त्यसैले हरेकले गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
जस्तो बिमा नेपाल लाइफ इन्सुरेन्स लगायतका नेपाली इन्सुरेन्सहरूको नियमनकारी निकाय नेपाल बिमा समिति होइन, त्यसले चाहिँ आजको दिनमा चुक्ता पुँजी चाहिँ कति हुनुपर्छ भनेर मापदण्ड?
मैले अघि नै यहाँलाई बताइसकेँ, तैपनि तपाईँले क्वेसन सोधिहाल्नु हो। हाम्रो नियमनकारी निकाय बिमा समिति हो। बिमा समितिले आजको मितिमा लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 200 करोड 2 अरब रुपियाँ हुनुपर्छ भनेको छ र नन लाइफ इन्सुरेन्स कम्पनी निर्जीवन बिमाको हकमा 100 करोड 1 अरब रुपियाँ चुक्ता पुँजी हुनुपर्छ भनेको छ। मैले यहाँलाई स्मरण गराइसकेँ, नेपाल लाइफ इन्सुरेन्स कम्पनीको चुक्ता पुँजी 309 करोड छ। हामी सर्वाधिक पेड अप क्यापिटल भएको कम्पनी हौँ, नेपालकै ठुलो सबभन्दा बढी चुक्ता पुँजी भएको life insurance company Nepal life insurance company हो।
नेपालकै ठुलो। अब यी त भए अब यो कम्पनीका विषयका कुराहरू होइन, अब यो जीवन बिमाको भविष्य चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ?
जीवन बिमाको भविष्य उज्जवल छ। यदि जीवन बिमाको भविष्य उज्जवल हुन्न थियो भने र स्कोप हुन्न थियो भने आज 2-2 अरब रुपियाँ लगानी गरेर बजारमा 9वटा कम्पनी फेरि नयाँ कम्पनी आइरहेको अवस्था छ र फेरि एउटा कम्पनी अहिले रोकिएको छ, सायद 10वटा आउने सम्भावना छ, 9वटा त आइसकेको अवस्था छ। स्कोप नभएको खण्डमा यत्रो लगानी गरेर इन्भेस्टरले यत्रो लगानी गरेर आउने थिएन। र साँच्चीकै भन्ने हो भने नेपालमा कतिजनाले बिमा गरेको छ, कति पर्सेन्टले बिमा गरेको छ? टोटल जनसङ्ख्याको 9% मान्छेले बिमा गरेको छ। नेपालको टोटल जनसङ्ख्याको 9% मान्छेले बिमा गरेको छ। बाँकी व्यक्तिहरूले बिमा गर्नु त्यसै छ। त्यसले गर्दाखेरि बिमाको स्कोप अत्यधिक धेरै छ। त्यो 9% भित्रमा पनि यहाँलाई स्पष्ट गराउँ कि जसले 9% मान्छेले बिमा गरेको छ, 9% भित्र पनि करिब करिब 4% मान्छेले त आफ्नो क्षमता अनुसारको बिमा गरेको पनि छैन। उनको क्षमता धेरै छ, तर एउटा एजेन्सी फोर्सबाट र अन्य नातापाता कुनै गोताबाट एउटा फोर्स सेलिङ बिजनेसको रूपमा कसैले गरिदिनुहोस् भनेको अवस्थामा कसैलाई खुसी पार्नको लागि बिमाको महत्त्व नबुझेर बिमा गरेको देखिन्छ। वास्तवमा हेर्ने भने इन रियालिटीमा 5% मान्छेसँग मात्रै आफ्नो क्षमता अनुसारको बिमा छ। 4% मान्छेले त बिमा गरेका बिमितहरूलाई अरू बिमा गर्नुपर्ने देखिन्छ, किनकि उहाँहरूसँग बिमा त छ तर क्षमता अनुसारको बिमा छैन। एज फर एक्जाम्पल, एउटा एक व्यक्तिले लाखौँ रुपियाँ कमाउँछ, भनौँ 1 लाखभन्दा बढी उसले स्यालेरी कमाउँछ, उसले 1 लाखको बिमा गरेको छ भन्नुहोस् त। अब त्यो 1 लाखको बिमा त यसको क्षमता अनुसारको बिमा हो त? होइन। उसको क्षमता अनुसार बिमा कमसेकम पनि 20 लाख 25 लाखको बिमा गर्ने हैसियत उसले राख्छ, तर उसले बिमा गर्छ 1 लाखको भने त्यो व्यक्ति त इन्सुरेन्सको नजरमा त त्यो त बिमित भयो नि त, क्यालकुलेटमा त बिमित त भयो, तर वास्तवमा उसको क्षमता अनुसारको उसले बिमा गरेको छैन। त्यस्ता व्यक्तिहरूलाई पहिचान गरी फेरि पनि उनीहरूले हिजो बिमा गर्दाखेरि बिमा नबुझेर थोरै सानो एमाउन्टको बिमा गर्नुभएको छ उहाँहरूले ठुलो एमाउन्टको बिमा गर्नुपर्छ, किनकि बिमा यत्रो यो यति एमाउन्टको बिमा गरौँ जुन एमाउन्ट आउँदा भोलि आफू नरहँदाखेरि पनि त्यो एमाउन्ट आएर परिवारको सदस्यलाई यो परिवारलाई सुचारू रूपले यही किसिमबाट चलाउन मद्दत पुगोस् भन्ने किसिमको सहयोग मिलोस् भन्ने किसिमको बिमा गर्नु जरुरी छ। बिमाको स्कोप जति पनि छ नेपालमा।
जस्तो यो तपाईँहरूको इन्सुरेन्स कम्पनीहरूलाई एउटा नियमनकारी निकाय बिमा समिति होइन, यहाँहरूलाई के कस्ता सल्लाह सुझाव र कस्ता सहयोगहरू बिमा समितिले गर्छ?
बिमा समितिले हामीलाई सल्लाह सुझाव निर्देशनहरू दिइरहेको छ, डाइरेक्टिभ्सहरू बेला बेलामा रुल एन्ड रेगुलेसनहरू उहाँहरूले पठाइरहनुहुन्छ, पठाउनु भएको छ। वास्तवमा बिमा समिति भनेको, इन्सुरेन्स बोर्ड भनेको यो नियमनकारी निकाय हो जसले बिमा कम्पनीलाई व्यवस्थित गर्ने, विकसित गर्ने, नियन्त्रण गर्ने, निरीक्षण गर्ने काम गर्छ। बिमा लाइफ इन्सुरेन्स कम्पनीलाई लाइसेन्स दिने, नन लाइफ इन्सुरेन्स कम्पनीलाई लाइसेन्स दिने, रिइन्सुरेन्सलाई लाइसेन्स दिने, लाइफ इन्सुरेन्स कम्पनीको अभिकर्तालाई लाइसेन्स दिने, अभिकर्ताको इजाजत पत्र दिनेदेखि नन लाइफ अभिकर्तालाई इजाजत पत्र दिनेदेखि लिएर सम्पूर्ण गर्ने काम बिमा कम्पनी बिमा समितिले नै गर्छ। बिमा समिति भनेको सम्पूर्ण बिमा कम्पनीहरू लाइफ, नन लाइफ र इन्सुरेन्स कम्पनीको नियमनकारी निकाय हो र यसले बेला बेलामा ट्रेनिङहरू राख्ने, सेमिनारहरू राख्ने, सेवा सल्लाह दिने र ठाउँ ठाउँमा नपुगेको बिमाको बारेमा सन्देश नपुगेको ठाउँमा विभिन्न मिडियाबाट, टेलिभिजनबाट अनि यो एफएमहरूबाट, अन्य मिडियाबाट पनि चाहिँ बिमाको महत्त्वको बारेमा बताउने काम गरि नै रहेको छ। र अहिले भर्खरै लाइफ स्वास्थ्य बिमाको बारेमा पनि ठाउँ ठाउँमा विभिन्न जिल्लालाई तोकेर तपाईँहरूले बिमा गर्नुहोस्, तपाईँहरू स्वास्थ्य बिमा गर्नुहोस् र तपाईँको परिवारको सदस्यको 5 जनासम्म सदस्यको 50,000सम्मको बिमाको चाहिँ क्षतिपूर्ति गर्न सकिन्छ अथवा के अरे मेडिकल इन्सुरेन्स गर्न सकिन्छ भन्ने जस्ता कुराहरू ल्याएको छ भन्दा नियमनकारी निकायले नगरेको होइन, राम्रोसँग गरिरहेको छ र व्यवस्थित गरिरहेको छ।
जस्तो यहाँले अगाडि भन्नुभयो नेपालमा 18वटा बिमा कम्पनीहरू छन् र नेपालीहरूले जम्मा 9%ले मात्रै आफ्नो जीवन बिमा गरेका छन्। किन त्यति अब अरू 91% जनतासँग 18वटा बिमा कम्पनीहरू पुग्न सकेनन्?
एउटा कुरो त भर्खर यो पहिले सुरुमा मैले यहाँलाई स्मरण गराइराखौँ, 2025 सालमा राष्ट्रिय बिमा संस्थानको स्थापना भयो र 29 सालदेखि राष्ट्रिय बिमा संस्थानले कारोबार गरेको देखिन्छ हिस्ट्री हेर्दाखेरि। 2045 सालमा नेसनल लाइफ इन्सुरेन्स आयो लाइफ इन्सुरेन्समा, र पछिल्लो फेजमा 2058 सालमा आएर बाँकी चारवटा कम्पनी, विशेष गरी यो Nepal life insurance company, MetLife Alico, LIC Nepal, तीनवटा कम्पनी आए। टोटल 5वटा कम्पनीले गरिरहेको थियो। 2064 सालमा आएर बाँकी रहेका चारवटा कम्पनी आएर टोटल 9वटा कम्पनी थियो भने अहिले भर्खर गएर चाहिँ के त भन्दाखेरि 9वटा कम्पनी आएर टोटल 18वटा कम्पनी भएको अवस्था देखिन्छ, अवस्था छ। र यो कम्पनीहरू ठाउँ ठाउँमा गएका छन्। अहिले कम्पनीहरू विभिन्न ठाउँमा हरेक जिल्ला जिल्लामा पुगिरहेको अवस्था छ, तर चेतनाको कमी छ, अझै पनि चेतनाको कमी छ मान्छेलाई। चेतनाको कमीको कारणले गर्दा र यो पहिले पहिले कतिपय कुराहरू यो बिजनेसहरू, नेटवर्किङ बिजनेस लगायत केही केही बिजनेसहरूले आएर जनताको पैसा लिएर गएर फिर्ता नगरेको केही केही कुरा उदाहरणले गर्दाखेरि कतिपय ठाउँमा कन्फ्युजनका कुराहरू छन्। इन्सुरेन्स त्यो खालको कन्फ्युजन हुनु जरुरी छैन र मलाई लाग्छ अब चेतनाको विकास पनि भइसकेको छ, मिडियाबाट पनि धेरै प्रचार प्रसार भइरहेको छ, यत्र कम्पनीहरू ठाउँ ठाउँमा खोलिएका छन् र हाम्रो एजेन्सी फोर्सले पनि एकदम राम्रो तरिकाले अगाडि बढेको अवस्थामा अबका दिनहरूमा इन्सुरेन्स कम्पनीको मार्केट अगाडि बढ्नेछ र यो 9% अगाडि बढेर लाग्छ मलाई अगाडि बढ्दै जानेछ। अहिलेसम्म त चेतनाकै कमी भएको कारणले गर्दा त्यो खालको कारणले गर्दा कमी भएको देखिन्छ।
जस्तो अब 91% जनतासँग पुग्नको लागि बिमा कम्पनीले चाहिँ के गर्नु?
एउटा कुरो त 91% मान्छे सबैले बिमा गर्छन् भन्ने त छैन, गर्नुपर्छ र हरेक व्यक्तिले बिमा गर्ने क्षमता राख्नु पनि पर्छ। हो, बिमा ठुलो बिमा गर्नु क्षमता भएकोले ठुलो बिमा गर्नुहुन्छ, क्षमता नभएकोले सानो बिमा गर्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। हामीसँग इभन दिनमा 10 रुपियाँ तिरेर इन्सुरेन्स 10 लाखको बिमा गर्ने हामीसँग स्मार्ट लाइफ इन्सुरेन्स पनि छ, दिनको 10 रुपियाँ। त्यो सानो वर्गबाट सानो वर्गले पनि गर्न सक्छ, तर चेतनाको कमी छ। चेतनाको कमीको कारणले गर्दा अहिले पनि त्यो खालको बिमा चाहिँ अहिलेसम्म बजारमा गएर पनि बिक्री भइरहेको अवस्था छैन। मान्छेले बुझेको छैन र मान्छेलाई बुझाउन जरुरी छ। र ब्याङ्क तथा वित्तीय संस्थामा पैसा राख्दा र इन्सुरेन्समा पैसा राख्दा फरक के छ भन्ने कुरा पनि बुझाउनु जरुरी हो। ब्याङ्क तथा वित्तीय संस्थामा जहाँ गर्नुभएको छ ठिक छ, तर पहिलो काम भनेको इन्सुरेन्स गर्नुपर्छ, किनकि हाम्रो जीवन अनिश्चित छ, हामी अनिश्चिततामा बाँचेका छौँ, हामी कुन बेला के हुन्छ भन्ने ठिक छैन। दुर्घटना या घटनाले सानो ठुलो भन्दैन, धनी गरिब भन्दैन, जस्तो बेला पनि हुनसक्छ। यसको अवस्थामा पहिले ब्याकअपमा इन्सुरेन्स गर्नुपर्छ, इन्सुरेन्स राख्नुपर्छ। यदि तपाईँले आफ्नो परिवारलाई सुख शान्ति देख्न, परिवारको सुख शान्ति देख्न चाहनुहुन्छ, परिवारको सधैँ भलो चाहनुहुन्छ भने लाइफ इन्सुरेन्स गरेर बस्नुहोस्। यदि आफ्नो सम्पत्तिको सुरक्षा गर्नुहुन्छ भने नन लाइफ इन्सुरेन्स गरेर बस्नुहोस् भन्ने सन्देश त म दिन चाहन्छु यहाँको यो मिडिया माध्यमबाट। र अबका दिनहरूमा मलाई लाग्छ यो जुन किसिमबाट चाहिँ जुन गतिमा चाहिँ विभिन्न कम्पनीहरू आएर अगाडि बढेका छन्, पक्कै पनि यो कम्पनीहरूले यो बिमाको रेसियोलाई अगाडि बढाउनेछन्। सानो म के चाहन्छु भने अभिकर्ता साथीहरूले केवल ठुल्ठुलो बिमा मात्रै खोजेर हुँदैन, सानो वर्ग, सानोभन्दा सानो वर्गका मान्छेहरूलाई पनि हामीले समेट्नु पर्नेछ। नेपालको टोटल जनसङ्ख्याको करिब 23% मान्छेहरू गरिबीको रेखामुनि छन्। गरिबीको रेखामुनि भएका मान्छेहरूले उनीहरूलाई हातमुख जोड्नलाई त समस्या भइरहेको छ भने इन्सुरेन्स कसरी गर्छन् भन्ने जस्ता पनि कुरा आउलान्। म भन्छु त्यो वर्गलाई पनि इन्सुरेन्सको आवश्यकता छ। त्यो वर्गले सानो वर्गले सानो बिमा गर्छ, नभए त्यो चाहिँ यो चाहिँ नन रिफन्डेबल भए पनि any cause of death sum assured दिने बिमा गर्छ। जस्तो हामीले 10 रुपियाँमा दैनिक 10 रुपियाँमा चाहिँ हामी 10 लाखको बिमा हामी लिएका छौँ त, त्यो वर्गले गर्न सक्छ त। सो त्यो खालको बिमा छ त। सबै बिमा कम्पनीले यो किसिमको ल्याएका छन्। सानो वर्गलाई सानो बिमा गरौँ, ठुलो वर्गलाई ठुलो बिमा गरौँ, किनकि उसको आवश्यकता त्यही हो।
ठुलो व्यक्ति जसको आम्दानी धेरै छ, यदि उसले सानो बिमा गर्छ भने उसको अनुपस्थितिमा त्यो सानो एमाउन्ट आएर उसको परिवारलाई फाइनेन्सियली त्यति सपोर्ट भएको मानिँदैन, हुन नसक्ला, तर एउटा सानो वर्गलाई त सानो एमाउन्ट आउँदा पनि ठुलो काम गर्न सक्छ नि त। त्यस कारणले गर्दा अबका दिनहरू उज्जवल छन्, गर्न सकिन्छ।
जस्तो आम मान्छेहरूको बुझाइ चाहिँ के छ भने बिमा कम्पनीहरूले बिमा गर्छन् तर पेमेन्ट गर्दैनन्, अथवा कुनै कारणले मृत्यु भयो भने पैसा दिन एकदमै आनाकानी गर्छन् बिमितको आश्रित परिवारलाई भन्ने एउटा आम बुझाइ पनि छ। त्यसलाई चाहिँ कसरी परिभाषा?
एउटा कुरो यहाँले यो कुरो गरिदिइरहँदाखेरि यो वास्तवमा ठिक होइन। बिमा कम्पनीहरूले जब बिमा गर्छन् उनीहरूले क्लेम दिनुपर्छ र दिन्छन्। र नेपाल लाइफको सन्दर्भमा आजसम्म त्यो खालको क्लेम हामीसँग छैन र हामीले हाम्रो कम्पनी 2058 साल वैशाख 21 गते स्थापना भएको, स्थापना कालदेखि अहिलेसम्म धेरै व्यक्तिहरूको मृत्यु भएको छ। हो, कुनै कुनै क्लेम एकदम बिल्कुल फेक क्लेम परेर त्यस्तो भएको हुनसक्छ, तर अन्य कुनै पनि क्लेम त्यस्तो किसिमको रोकिएको छैन, रोकिन पनि रोकिँदैन। तर हाम्रो के छ भन्दाखेरि मर्दा बित्तिकै तुरुन्तै चाहिँ हामीले चाहिँ पैसा पाउनुपर्छ भन्ने जुन उद्देश्य छ, पहिले डकुमेन्टेसन हुनु पर्यो नि त। अभिकर्ता साथीहरूले जब उहाँहरूले बिमा गरेर लिएर आउनुहुन्छ, उहाँहरूले बिमा गरेर भरेर ल्याउँदाखेरि त्यो फर्महरूमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर जुन फर्ममा जुन जुन चाहिँ उहाँहरूले चाहिँ राख्नुभएको छ, नोमिनीदेखि लिएर हरेक कुराहरू राख्नुभएको छ, त्यो स्पष्टसँग जसरी डकुमेन्ट आएको छ त्यही अनुसार नै उहाँहरूले भोलि क्लेमको लागि पनि त्यही अनुसार आउनुपर्ने हुन्छ। बिमा कम्पनीले त्यही डकुमेन्टेसन हेरेर नै हिजो बिमा स्वीकार गरेको र अहिले क्लेम दिँदाखेरि त्यही डकुमेन्टको आधारमा दिनुपर्ने हुन्छ। र व्यक्ति मरो भन्दैमा सिधै गएर व्यक्तिलाई चाहिँ पैसा दिनुभन्दा पनि पहिले डकुमेन्ट आउनु पर्यो। डकुमेन्ट इन्कम्प्लिट आएर पनि अलिकति समस्या भइरहेको छ। बिमितहरूले के बुझ्न जरुरी छ भने तपाईँहरूले जसले पनि बिमा गर्नुभएको छ, तपाईँहरूले इनकेस परिवारमा त्यस्तो अप्रिय घटना कसैको पनि नघटोस्, म त्यो सन्देश दिन चाहदिनँ, त्यो अप्ठ्यारो त्यो नघटोस्। यदि नसोचेको अकल्पनीय घट्यो, घटना घट्यो, बिमा गरेको व्यक्तिको माथि घट्यो भने त्यो बिमा लेखको भित्रीपट्टि पानामा, हाम्रो नेपाल लाइफको सन्दर्भमा भन्नुहुन्छ भने भित्रीपट्टिको पानामा सम्पूर्ण कुराहरू त्यहाँ राखिएको छ। नेचुरल डेथ भएको हकमा, प्राकृतिक मृत्यु भएको खण्डमा के के डकुमेन्ट पेस गर्नुपर्ने, के के कागजात पेस गर्नुपर्ने, दुर्घटनाबाट मृत्यु भएको खण्डमा के के कागजात पेस गर्नुपर्ने, अथवा पोलिसी सरेन्डर गर्नुपर्नेमा के के कागजात पेस गर्नुपर्ने, म्याचुरिटी लिनुपर्ने अवस्थामा के के कागजात पेस गर्नुपर्ने, सर्भाइभल बेनिफिट लिनुपर्ने अवस्थामा के के कागजात पेस, सम्पूर्ण कुराहरू त्यहाँ लेखेको छ। स्पेसल्ली क्लेममा के हुनुपर्छ, दिएको जुन कागजात मागेको छ सम्पूर्ण कागजातहरू पेस गर्नुभयो भने एकदम छिटोभन्दा छिटो क्लेम सेटल हुन्छ। र नेपाल लाइफको सन्दर्भमा भन्नुहुन्छ भने हामीले बिमा गरेको 14 घन्टामा पनि नेचुरल डेथबाट मृत्यु भएको व्यक्तिलाई हामी क्लेम दिएका छौँ। कपनको बुद्धिबहादुर विश्वकर्माको मृत्यु भएको थियो, बिमा गरेको 14 घन्टामा उहाँको मृत्यु भएको थियो, हार्ट एट्याकबाट उहाँको मृत्यु भएको थियो, हृदयघातबाट मृत्यु भएको थियो। हामीले अनुसन्धान गर्दाखेरि केही पनि उहाँलाई कुनै किसिमको रोग थिएन, उहाँ स्वस्थ व्यक्ति हो, अचानक उहाँलाई हृदयघात भएर मृत्यु भएको हुनाले उहाँको क्लेम 14 घन्टामै हामी क्लेम सेटल गरेका छौँ, नगरेको होइन। अन्य क्लेम पनि हामी सेटल गरेका छौँ। भूकम्प 2072 सालको विनाशकारी भूकम्पमा कैयौँ व्यक्तिहरूको मृत्यु भयो, त्यसमध्ये हाम्रो बिमा कम्पनीमा बिमा गर्नुभएका बिमितहरूमध्ये 41 जनाको मृत्यु भएको थियो। र हामी सबभन्दा पहिले यहाँहरूलाई म एकदम गर्व साथ भन्छु, हाम्रो कम्पनीले सबभन्दा पहिले क्लेम सेटल गरेको थियो। र इभन हाम्रो अभिकर्ताहरू त्यहाँ पुगेर डकुमेन्ट अथवा बिमितले त्यहाँ पुगेर डकुमेन्ट ल्याउन नसकेको अवस्थामा पनि हामी तत्त ठाउँमा पठेर हाम्रै कर्मचारीलाई खटाएर त्यहाँबाट चाहिँ सम्पूर्ण कागजात मिलाएर पनि हामी सबभन्दा पहिले हामी क्लेम दिएका व्यक्ति हौँ। र यहाँहरूलाई भनिराखौँ, हामीसँग ठुलो ठुलो क्लेम पनि परेको छ। यो सानो क्लेमको कुरा नगरौँ, ठुलो क्लेमको लागि जस्तो लास्ट इयर यही समयमा मलाई लाग्छ बुटवलमा एकजना चाहिँ युवा सङ्घका अध्यक्ष दुर्गा तिवारीलाई गोली हानेर मारिएको थियो। उहाँले बिमा गरेको करिब 6 महिनामा उहाँको मृत्यु भएको थियो। उहाँसँग हाम्रो बिमा, उहाँको बिमा हाम्रो कम्पनीमा 1.5 करोड भएको थियो। 1.5 करोडको बिमा गरेको व्यक्तिको अचानक उहाँलाई उहाँको भन्नाले गोली हानेर मारियो, उहाँलाई चाहिँ भन्नाले दुर्घटनाबाट उहाँको मृत्यु भयो। उहाँलाई दुर्घटनाबाट मृत्यु भइसकेपछि पनि हामीले त्यो क्लेम सकेसम्म छिटोभन्दा छिटो हामीले सेट गर्ने कोसिस गऱ्यौँ र गऱ्यौँ पनि, क्लेम सेट भयो। र अन्य कुराहरू पनि त्यस्तै कैयौँ राष्ट्रिय कलाकार मन्जु महतका कुराहरू गर्नुहोस् या अन्य चाहिँ हाम्रो डिबी श्रेष्ठ, डाक्टर डिबी श्रेष्ठका अन्य त्यस्तो ठुल्ठुलो क्लेमहरू छन्, जुन क्लेमहरू हामीसँग छिटोभन्दा छिटो हामी छिटो छरिदिएका छौँ। यदि कुनै पनि बिमितले मृत्यु भएर, बिमितको मृत्यु भएर उसको इच्छाको कानुनी हकवालाले पाएको छैन भने के कति कारणले पाएको छैन, उहाँहरूले हाम्रो कम्पनीलाई अथवा हाम्रो शाखा तथा उपशाखा विभिन्न ठाउँमा छन् ल्याउन सकिन्छ। र हाम्रो देशको सन्दर्भमा अलिकति एउटा कमजोरी के छ भन्दाखेरि हाम्रो हिन्दू संस्कारमा के देखिन्छ भन्दा त्यसै पनि मृत्यु भएको व्यक्तिको 12 दिनसम्म, 12-13 दिनसम्म हाम्रो चाहिँ काजक्रियामा त्यसै व्यस्त हुन्छ। त्यसपछि गएर तपाईँको चाहिँ अफिस यो गाविसमा गएर डकुमेन्टेसन मिलाउँदा यताउता 15, 20, 25 दिन लाग्छ। अनि 25 दिनमा आउँदाखेरि डकुमेन्ट इन्कम्प्लिट भएर आउँछ। इन्कम्प्लिट डकुमेन्ट भएको अवस्थामा कम्पनीले क्लेम दिन गाह्रो हुन्छ, कम्प्लिट डकुमेन्ट आउनु पर्यो।
कति दिनभित्र चाहिँ आउनुपर्ने?
हामीलाई कति दिन भन्ने त हामीले 35 दिन सूचना दिनु भनेका हुन्छौँ। एज सुन एज पोसिबल जति छिटो दिन सक्नुहुन्छ त्यति छिटो हामीले क्लेम दिन सक्छौँ। क्लेम दिनको लागि कुनै डिले गर्नु पर्दैन, डिले गर्दैनौँ हामीले।
सूचना मात्रै 35 दिनभित्र दियो भयो।
सूचना कहिलेकाहीँ त 35 दिनभित्र सूचना नहुन पनि सक्छ, त्यस्तो अवस्था पनि हुनसक्छ। तर जनरली के दिन्छ भन्दाखेरि मृत्यु भएको 35 दिनभित्रमा यसरी मृत्यु भयो भने एउटा सूचना दिनु राम्रो हुन्छ र दिनुपर्छ भनेर हामीले भनेका छौँ। र त्यो नहुँदाखेरि पनि हामीले जसरी चाहिँ जुन किसिमबाट आएको छ त्यो अनुसार गर्छौँ। डकुमेन्टेसन तपाईँ टाइममा दिनुहोस्, क्लेमको लागि गर्नु पर्दैन। हामी जति छिटो क्लेम दिन सक्यौँ त्यति बजारमा हामी बढी के हुन्छौँ, विश्वस्त हुन्छौँ र हामीलाई जनताले बढी विश्वास पनि गर्छन् र हामी क्लेममा पछि पर्दैनौँ। किन हामी क्लेम दिँदाखेरि एउटालाई लगेर खाममा लगेर मात्रै त होइन, हामीले 2-4 जना 10-20 जना 20-50 जनाको बिचमा राखेर हामीले क्लेम दिन्छौँ। उहाँहरूले बिमाप्रति उहाँ पनि आकर्षक हुनुहुन्छ। ओहो, आज मेरो साथी अथवा मेरो मित्र, मेरो छिमेकी यसरी मृत्यु भयो, उहाँले चाहिँ यसरी मृत्यु हुँदाखेरि उहाँको क्लेम आयो, के थाहा जीवन हो, भोलि म पनि के चाहिँ भयो भने मेरो पनि त यस्तो हुनसक्छ भनेर त्यो किसिमको एउटा के खालको अवेरनेस पनि हुनसक्छ। त्यस कारणले गर्दा मलाई लाग्छ कुनै पनि बिमा कम्पनीले बिमा गरेर क्लेम दिने क्रममा डिले गरेको छैन। डिले कारण के, डिले हुने कारण एउटै हो, जो डकुमेन्टेसनको डिले हुनेको कारणले गर्दा मात्रै हो, अन्यथा हुन सक्दैन।
जस्तो अब यी कुराहरू गरिरहँदा बिमा भनेको मृत्यु पछाडि नै हो भन्ने जसरी तपाईँले एउटा क्लियरिफाई गर्नुभयो होइन। यो अब बिमित मान्छे यदि मरेन भने कसरी त्यसले चाहिँ आफ्नो भुक्तानी पाउँछ?
एउटा कुरो हजुरले के बुझिरहनु पर्छ भन्दाखेरि यो बिमा गरेपछि मरेर मात्रै पैसा पाउँछ भन्ने कुरा तपाईँले गर्नुभयो भने गलत हो, यो होइन। यो लाइफ इन्सुरेन्समा के हुन्छ, हो लाइफ जुन आम जनताले के भन्छ, बिमा किन गर्ने, मरेपछि पैसा पाइन्छ, मरेपछि किन चाहियो, एउटा त्यो कुरो गर्छन्। म त त्यसको विरोधी हुँ। मरेपछि पनि पैसा चाहिन्छ, किन? ऊ एक्लो छ र? बिमा गर्ने मान्छेको त परिवार छ नि, उसको बालबच्चा छ, उसको श्रीमती छ, उसको डिपेन्डेन्ट छ।
यदि बिमित मान्छे मरेन भने त्यसले आफ्नो जीवनकालमा कसरी पैसालाई उपयोग?
यस, यो त मैले त्यही भएर तपाईँको सुरुको डेफिनेसनमा मैले यहाँलाई बताइसकेको छु कि बिमा भविष्यको लागि बचत गर्ने एउटा माध्यम हो, फ्युचर सेभिङ हो, भरपर्दो लगानी गर्ने क्षेत्र हो। जहाँ लगानी गर्नुहुन्छ, जहाँ लगानी गर्दा तपाईँले उपयुक्त के भन्छ, उपयुक्त राम्रो चाहिँ प्रतिफल पाउनुहुन्छ। किन हेर्नुहोस् त, म तपाईँलाई एक्जाम्पल दिन्छु। जस्तो अन्य ब्याङ्क तथा वित्तीय संस्थामा अथवा कुनै पनि वित्तीय संस्थामा हामीले लगानी गर्दा जति लगानी गर्छौँ हामीले त्यति नै के पाउँछौँ, त्यति लगानी गरेको रकमको मात्रै हामी ब्याज पाउँछौँ। तर इन्सुरेन्समा हामी जति लगानी गर्छौँ, लगानी गरेको पैसाको ब्याज पाउने होइन, बोनस पाउने होइन। हामीले जुन एमाउन्टको बिमा गरेका छौँ, जस्तो एज फर इक्जाम्पल मैले एउटा इक्जाम्पल दिउँ, नेपाल लाइफको सन्दर्भमा सुरक्षित जीवन बिमामा कुनै एउटा व्यक्तिले 15 वर्ष सुरक्षित बिमामा गरेको छ 10 लाखको भने टेन्टेटिभली उसले चाहिँ 70,000 प्रिमियम बुझाउँछ, वर्षको बिमा शुल्क बुझाउँछ। वर्षको 70,000 रुपियाँ प्रिमियम बुझाउँदा उसको रिस्क कभर कतिको हुन्छ? नेचुरल डेथको हकमा 10 लाख र बोनस, दुर्घटनाको हकमा 20 लाख र बोनस, 70,000 मात्र मात्रै। त बोनस कति पाउँछ? बोनस बिमा कम्पनीले बिमाङ्क रकममा दिन्छ, बिमाङ्क रकम जो 10 लाखमा दिन्छ। हाम्रो बिमा कम्पनीले, कुनै पनि बिमा कम्पनीले बोनस दिँदाखेरि बिमाङ्क रकममा दिन्छ।
जस्तो यहाँनिर एउटा कुरा चाहिँ के भने जस्तो अब दुर्गा तिवारीलाई तपाईँहरूले क्लेम दिनुभयो होइन, उहाँको बिमा गरेको 6 महिनामै मृत्यु भएको थियो, तपाईँहरूले 2 करोड बढी दिएँ भन्नुभयो होइन,
2 करोड बढी दिएको छैन हामीले, 1.5 करोड प्लस 50 लाख एक्स्ट्रा प्लस बोनस,
क्लेम चाहिँ भनेको 2 करोड बढी नै भयो, पेमेन्ट 2 करोड बढी भयो भनेको उहाँको 6 महिनामा मृत्यु भयो भनेपछि तपाईँहरूको बिमा कम्पनीलाई उहाँले पहिलो किस्ता बुझाउनु भएको थियो, कति कति
2 करोडभन्दा बढी। या हो, उहाँले वार्षिक एउटा किस्ता बुझाउनु भएको थियो जम्मा करिब करिब उहाँले चाहिँ 12 लाखको सेरोफेरो।
कति बुझाएर उहाँले
मलाई लाग्छ टेन्टेटिभली एक्ज्याक्टली दुर्गा तिवारीको कति एमाउन्ट हामीसँग आएको थियो भने मलाई कन्फ्युज छ, एक्ज्याक्ट एमाउन्ट भन्न मलाई गाह्रो छ। तर मलाई लाग्छ 1.5 करोडको हिसाब गर्दाखेरि करिब करिब 11देखि 12 लाखको सेरोफेरो उहाँले बुझाउनु भएको छ। 11देखि 12 लाखको बिचमा तपाईँको 2 करोड 1.5 करोड उहाँको बिमाको रकम, 50 लाख रुपियाँ एडिबी दुर्घटनाको कारणबाट मृत्यु भएको हुनाले 2 करोड प्लस एक वर्षको बोनस, एक वर्षको पे गरेको हुनाले एक वर्षको बोनस गर्दाखेरि टोटल 2 करोड प्लस बोनस उहाँको इच्छाको कानुनी हकलाई प्राप्त गर्नुभएको छ। र म के भन्छु भन्दाखेरि
भनेको पहिलो किस्ता 12 लाख बुझाएर उहाँको आश्रित परिवारले 2 करोड बढी पाउनुभयो,
या हो यस 2 करोड बोनस टेन्टेटिभली 11, 10, 11 लाख जति बोनसै भइहाल्यो, अनि चाहिँ गएर 2 करोड रुपियाँ उहाँले पाउनु। हेर्नु त लगानी कति गर्नुभयो, उहाँले लगानी गर्नुभएको करिब 12 लाख हो, तर उहाँको चाहिँ परिवारले कति पायो त?
12 लाख।
2 करोडभन्दा बढी, टेन्टेटिभली 12 लाख बोनसै गयो होला, 11-12 लाख भन्दाखेरि बिमा कम्पनीले बिमाङ्क रकममा बोनस दिन्छ न कि बिमा शुल्कमा होइन। किन भरपर्दो लगानी गर्ने क्षेत्र मैले भनिरहेको छु यहाँ भन्दाखेरि बिमा मैले एक्जाम्पल दिएँ, 10 लाखको बिमा गर्दाखेरि 10 लाखमा हामीले 10 लाख बिमाङ्क रकममा हामीले बोनस दिन्छौँ, न कि 70,000मा होइन। हामीले ब्याङ्क तथा वित्तीय संस्थामा जति पैसा राख्यौँ त्यत्तिको ब्याज दिन्छ।
रिस्क कभर हुँदैन। इन्सुरेन्समा तपाईँले जति रकमको बिमा गर्नुभएको छ, जुन समेस्योरको बिमा गर्नुभएको छ, त्यो समेस्योरमा चाहिँ प्रतिवर्ष प्रति हजारमा तोकिएको बोनस दिन्छ। आजको सन्दर्भमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको सर्वाधिक बोनस भएको कम्पनी नेपाल लाइफ इन्सुरेन्स हो, जसको बोनस 65 देखि 82 सम्म छ। 65 देखि 82 सम्म छ। हामीले 5 वर्ष अवधिदेखि लिएर 20 वर्ष अवधिसम्मको यदि कसैले बिमा गरेको छ भने प्रतिवर्ष प्रति हजार रु 65 बिमाङ्क रकममा बोनस दिएका छौँ। 21 देखि 25 वर्ष अवधिको कसैले बिमा गरेको छ भने हामीले 72 रुपियाँ बोनस दिएका छौँ प्रतिवर्ष प्रति हजारमा बिमाङ्क रकममा। र 26 वर्षभन्दा माथिको यो अवधिको बिमा गरेको छ भने हामीले 82 रुपियाँ दिएका छौँ। हेर्नुहोस्, यसरी हेर्दा के देखिन्छ, 10 लाखमा हजारवटा हजार हुन्छन्। 1000 is equal to 65 रुपियाँ भएपछि 1000 इन्टु 65 भएर 65,000। यसरी यो बिमाङ्क रकममा हामीले बोनस दिने गर्छौँ। यसरी हेर्दा जनरली के देखिन्छ भन्दा नेपाल लाइफको सन्दर्भमा त करिब करिब 15 वर्षको सेरोफेरोमा नै 15 वर्ष अवधिमा कसैले बिमा गरेको छ भने करिब करिब उसले बिमा गरेको डबल रकम पाउँछ भन्न पनि सकिन्छ। यसरी हेर्दा यो भरपर्दो लगानी गर्ने क्षेत्र हो। लगानी थोरै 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 जम्मा गर्दै गएको छ। हेर्नुहोस् त, 10 लाखको बिमा गर्दा 70,000 वर्षको जम्मा गर्दै गएको छ। रिस्क ट्रान्सफर गरेको 20 लाखभन्दा बढीको रिस्क ट्रान्सफर गरिरहेको छ। उसले 70,000 70,000 जम्मा गर्दै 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 15 वर्षमा ऊ केही भएन। 15 वर्षमा उसको बिमाङ्क रकम टोटल 10 लाख प्लस अर्जित बोनस टेन्टेटिभली 10 लाख गर्दा 20 लाख उसले स्वयंले पाउँछ। भरपर्दो आफू जीवितै हुँदा उसैको लागि भयो। यदि ऊ केही तलमाथि भइदिइहाल्यो, बिचमा तलमाथि भइदियो, यदि दुर्घटनाबाट केही भइदियो, उसको इच्छाको कानुन हकवालाले 10 दुना 20 लाख प्लस कति वर्ष उसले बिमाङ्क रकम तिरेको छ त्यति वर्षको बोनस। नेचुरल डेथ भएको खण्डमा 10 लाख प्लस अनि जति वर्ष तिरेको छ त्यति वर्षको बोनस प्राप्त गर्छ। भनेपछि यो मरेर पाउने होइन, जीवित रहँदा पनि पाउने हो। यो भविष्यको लागि बचत गर्ने माध्यम नै हो, भरपर्दो लगानी गर्ने क्षेत्र नै हो। कहिलेकाहीँ नसोचेको अकल्पनीय घटना घटिहाल्यो भने परिवारलाई राहत हो, किनकि मान्छे अमर त कोही छैन, मान्छे त एक दिन मर्नै पर्छ। हामी मर्नै जन्मेका हौँ, एक दिन मर्छौँ, तर हाम्रो मरण कहिले हुन्छ भन्ने ठेगान छैन। त्यसै कारणले ब्याकअपमा जहिले पनि हामीले इन्सुरेन्स राखेर बस्नुपर्छ। इन्सुरेन्स ब्याकअपमा राखेर बस्यो भने हाम्रो सन्ततिले फाइनेन्सियल्ली अप्ठ्यारो पाउँदैनन्।
जस्तो अब नेपाल लाइफ इन्सुरेन्सका अभिकर्ताहरू हुनुहुन्छ होइन, उहाँ अभिकर्ताहरू अहिले कति हजार हुनुहुन्छ?
नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा ट्रेनिङ लिएको अभिकर्ता त पचासौँ हजारभन्दा बढी नै हुनुहुन्छ, तर अहिले एक्टिभली काम गरेको अभिकर्ताको सङ्ख्या भन्नुहुन्छ भने करिब करिब 25,000को सेरोफेरो अभिकर्ताले काम गर्नुभएको छ। लास्ट एकदम उज्जवल छ। अभिकर्ताको फिल्डमा काम गर्ने अभिकर्ता साथीहरूको भविष्य उज्जवल छ, तर उहाँहरूले गर्नु पर्यो, उहाँहरू इस्टाब्लिस भएर गर्नु पर्यो। कतिपय अभिकर्ताहरू के छ भन्दाखेरि दुई चारवटा बिमा गर्ने छोडेर हिँड्ने, र यो यस्तो खालको अभिकर्ताको कारणले गर्दा कतिपय बिमितलाई पनि अप्ठ्यारो परिरहेको अवस्था छ। यदि यो पेसालाई एउटा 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 भरपर्दो पेसाको रूपमा लिएर अगाडि बढ्नुहुन्छ भने अभिकर्ता साथीहरूको भविष्य त उज्जवल छ त। म तपाईँहरूलाई भनौँ, मेरो ब्याकग्राउन्ड पनि अभिकर्ताकै फिल्डबाट आएको ब्याकग्राउन्ड मेरो पनि छ। म पनि अभिकर्ताकै फिल्डबाट अलिकति चाहिँ मैले आय आर्जन गरेको अवस्था पनि हो। त्यस कारणले म देख्छु हाम्रै साथीहरूले पनि कैयौँ वर्षमा चाहिँ कैयौँ चाहिँ करोडौँ रुपियाँ अभिकर्ताले कमाएको पनि मैले देखिरहेको छु, कमाउनु भएको छ, लाखौँ रुपियाँ कमाउने अभिकर्ताहरू हुनुहुन्छ। त्यो इस्टाब्लिस अभिकर्ताहरूले एकदम उहाँहरूको भविष्य उज्जवल छ, उहाँहरू अगाडि बढ्न सक्नुहुन्छ।
जस्तो यो अब धेरै कुराहरू आइसके होइन, अन्त्यमा छौँ हामी होइन। यो बिमाको महत्त्व चाहिँ अन्त्यमा तपाईँले यो सबै कुराहरूलाई समेटेर भन्नुपर्दा कसरी भन्नुहुन्छ, बिमाको महत्त्व चाहिँ किन छ?
यो बिमाको महत्त्व धेरै छ। म तपाईँलाई भनौँ, दुई चारवटा बुँदामा मैले यहाँहरूलाई बताउँछु। बिमाको महत्त्व भन्दा बित्तिकै यो सबभन्दा पहिलो महत्त्व भनेको सर्वोत्तम बचत हो। किन सर्वोत्तम बचत हो भन्दा अन्य हामीले विभिन्न ठाउँमा बचत गर्छौँ, हामीले ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्छौँ, व्यक्तिलाई असामी लगाउँछौँ, विभिन्न ठाउँमा लगानी गर्छौँ। त्यो विभिन्न ठाउँमा लगानी गरेको लगानीमा हामीले जति लगानी गर्छौँ त्यो लगानी गरेको मात्रै हामी ब्याज पाउँछौँ, लगानी गरेको मात्रै ब्याज पाउँछौँ। र कहिलेकाहीँ हामी यस्तो ठाउँमा लगानी गर्छ जहाँ लगानी गर्दा हाम्रो लगानी फिर्ता हुन्छ कि हुन्न भन्ने ठेगान नहुन हुनसक्छ। जस्तो हामी त व्यक्तिमा लगानी गर्छौँ, सबभन्दा बढी आम्दानी त व्यक्तिमा हुन्छ नि, व्यक्तिलाई असामी लाउँछौँ नि होइन, फाइनेन्स सहकारी लगायत माथिल्लो ब्याङ्क वित्तीय संस्थामा लगानी गर्छौँ। कतिपय यस्ता क्षेत्रहरू छन् जहाँ लगानी गर्दा हाम्रो लगानी फिर्ता नहुने सम्भावना पनि हुन्छ। र हामीले त्यो ठाउँ त्यस्ता ठाउँमा ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्दाखेरि जति लगानी गर्छौँ त्यो लगानी गरेको जुन एमाउन्ट छ त्यसैमा हामीले ब्याज पाउँछौँ। तर इन्सुरेन्समा के छ, हामी लगानी गर्छौँ, थोरै लगानी गर्छौँ, हाई समिस्योर्डको रिस्क बिमा कम्पनीलाई ट्रान्सफर गरेका हुन्छौँ र बिमाङ्क रकममा बोनस पाउँछौँ। त्यसले गर्दा अन्य ठाउँमा गरेको बचतभन्दा बिमामा गरेको बचत सर्वोत्तम बचत हुन्छ भनेर मैले यहाँलाई एउटा कुरा गरौँ। दोस्रो मैले के भन्न चाहन्छु भने यो अनिवार्य बचत पनि हो। किन अनिवार्य बचत हो भन्दाखेरि अन्य ठाउँमा गरेको बचत भनेको अनिवार्य बचत होइन, त्यो ऐच्छिक बचत हो। हामी इच्छा लाए बचत गर्छौँ, इच्छा नलाए बचत गर्दैनौँ। तर जब व्यक्तिले बिमा गर्छ उसले बिमा बुझेर गर्छ। बिमा बुझेर गरिसकेपछि यदि उसले बिमाको किस्ता तिर्दैन भने, इन्सुरेन्सको पोलिसीको जुन जुन प्रिमियम उसले तिर्दैन भने उसको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई हस्तान्तरण हुन सक्दैन। आर्थिक जोखिमलाई हस्तान्तरण गर्नको लागि उसको पोलिसी इन्फोर्स हुनुपर्छ। पोलिसी इन्फोर्स हुनको लागि प्रिमियम तिरेकै हुनुपर्छ। प्रिमियम त्यसरी कन्टिन्युसली तिर्दै जाँदाखेरि के हुन्छ त भन्दाखेरि यो अनिवार्य बचत हुन्छ।
यदि बिचमा तिर्न नसक्ने अवस्था आयो,
नसक्ने अवस्था सकेसम्म म के चाहन्छु भने हाम्रा अभिकर्ता साथीहरूलाई पनि तपाईँको यो लोकप्रिय मिडियाबाट म के भन्न चाहन्छु भने यदि कुनै बिमितको क्षमता, हुनेवाला बिमितको क्षमता कम छ भने कम बिमाको रकममा बिमा गरिदिनुहोस्, बढीको नगर्नुहोस्। कमिसन या अन्य कुनै लाभको कारणबाट हामीले नसक्ने व्यक्तिलाई ठुलो एमाउन्टको बिमा गऱ्यौँ र बिचमा छोड्यौँ भने त्यो व्यक्तिलाई अलिकति नोक्सानी हुन सक्छ। बिमा एउटा करार भएको कारणले गर्दा करारमा दुई पक्षबीच करार गरिएको हुन्छ। बिमा गर्ने व्यक्ति र बिमा गरिदिने कम्पनी, बिमित र बिमकबीच करार गरिएको हुन्छ। जसले करार भङ्ग गर्छ नोक्सानी उसले बेहोर्नुपर्ने हुन्छ। यसरी भनिरहँदा नेगेटिभ अर्थ नलागोस्। बिमामा 2 वर्षभन्दा पहिले त छोड्न पनि पाउँदैन। 2 वर्ष कटिसकेपछि यदि कसैले सक्दै नसक्ने अवस्था भयो भने छोड्न सक्नेछ। छोड्दाखेरि हो विभिन्न किसिमको बिमा पनि त एक्सपेन्सेस हुन्छ नि, तपाईँको यो चाहिँ अब हरेक कुराहरू लोडिङ हुन्छ, एक्सपेन्डिचर लोडिङ हुन्छ। लोडिङ भएर जो कटाउनु पर्ने कटाएर जो एमाउन्ट आउने हो उसले पाउँछ। र म के भन्छु भन्दा सकेसम्म बिमा गर्दा आफ्नो क्षमता अनुसारको बिमा गर्नुहोस्, तर बिमा गरिसकेपछि बिमा नछोड्नुहोस्। छोड्नुभयो भने तपाईँलाई बिचमा लस हुन पनि सक्छ, तपाईँको रिस्क पनि कभर हुँदैन, छोड्नुभयो भने घाटा पनि हुनसक्छ। त्यस कारणले गर्दा र नेपाल लाइफको सन्दर्भमा मलाई लाग्छ 5 वर्षसम्म क्लियरली 5 वर्ष किस्ता बुझाएको छ भने छोड्दाखेरि पनि उसले बुझाएको रकमभन्दा कम हुँदैन, बढी नै भएर जान्छ। कतिपय बिमा कम्पनीहरूको बोनसका कुराहरू गर्ने, म अमुक कम्पनीको यहाँ बिमाको बोनसको कुरा गर्दिनँ। बिमा गर्दाखेरि ख्याल गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि हरेक बिमा कम्पनीले रिस्क कभर त गर्छन्, भरपर्दो लगानी गर्ने क्षेत्र सबै हो, तर सबै बिमा कम्पनीको बोनस एउटै छैन। एकचोटि तपाईँको हाम्रो नियमनकारी निकाय बिमा समितिले उसको वेबसाइटमा राखेको छ, हरेक बिमा कम्पनीको बोनस कति छ भनेर राखेको छ। त्यो बोनसलाई एकचोटि हेर्नुहोस्, तुलना गर्नुहोस्, सबै कुरा गर्नुहोस् र कहाँ बिमा गर्नु उचित हुन्छ त्यहाँ बिमा गर्नुहोस्। म आफूले एउटा कम्पनीको एजिएम भएको नाताले मैले आफ्नो कम्पनीको बारेमा राम्रो भन्न सकुला, तर तपाईँ यथार्थ तपाईँ स्वतन्त्र हुनुहुन्छ। तपाईँले बिमा गर्नुभन्दा पहिले सबै कुरा बुझेर गर्नुहोस्, हेरेर गर्नुहोस् र यो तपाईँ मरेर मात्रै पाउने होइन, यो बाँचेर पनि लिने हो र यो भविष्यको लागि बचत गर्ने पनि माध्यम भएको हुनाले बढीभन्दा बढी बोनस भएको कम्पनीमा तपाईँहरूले बिमा गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। र तेस्रो महत्त्वको कुरा गर्ने हो भने तपाईँ यो भरपर्दो लगानी गर्ने क्षेत्र मात्रै नभएर यो भरपर्दो लगानी गर्ने क्षेत्र हो जहाँ लगानी गर्दा कहिले पनि इन्सुरेन्स कम्पनी डुब्दैन, ढुक्क लाएर बस्दा हुन्छ। यसमा ऋण लिने सुविधाहरू पनि पाइन्छ होइन। बिमामा यत्रो लगानी गर्यो, यत्रो पैसा राखियो, भोलि बिहान गएर पैसा चाहियो भने कहाँ जाम के गरौँ भन्नु आवश्यकतै छैन। हाम्रो कम्पनीको सन्दर्भमा भन्नुहुन्छ भने यदि वार्षिक किस्ता गरेको तिर्ने किस्ता तिरेको छ भने प्रिमियम बुझाएको छ भने त दोस्रो किस्ता बुझाएपछि उसले लोन लिन पाउँछ। आफूले प्राप्त गरेको पोलिसीलाई ल्याएर बिमा लेखलाई ल्याएर धितो राखेर उसको लोन लिन सक्नेछ, कर्जा लिन सक्नेछ। कर्जाको लागि कुनै व्यक्ति जवानी बस्नु पर्दैन, कुनै सम्पत्ति धितो राख्नु पर्दैन। आफूले प्राप्त गरेको पोलिसीलाई ल्याएर धितो राखेर उसले कर्जा लिन सक्नेछ। कर्जाको सामान्यतया 10% ब्याज लिने गरेको छ, कर्जाको ब्याज लिन्छ। उसले आफूलाई चाहिँदा कर्जा लिन पनि सक्छ, नचाहिँदा फिर्ता पनि गर्न सक्छ। यसको महत्त्वभित्र यो पनि पर्छ। यो एउटा चाहिँ के भन्दाखेरि आश्रितहरूको लागि भलाइ गर्ने एउटा माध्यम पनि हो। किन भन्दा हाम्रा आश्रितहरू छन्, परिवार दुई किसिमको सदस्य हुन्छन्, एक थरी डिपेन्डेन्स हुन्छन्, एक थरी इन्डिपेन्डेन्स हुन्छन्। नेपालको सन्दर्भमा जन्मेदेखि 14 वर्षसम्म र 60 वर्ष माथिकालाई हामीले डिपेन्डेन्स भन्ने गर्छौँ। डिपेन्डेन्सहरूले आफै आफै आफ्नै रोजीरोटी आफै गर्न सक्दैनन् र 15देखि 59 वर्षको मान्छेले कमाएको आम्दानीको आधारमा डिपेन्डेन्सहरू बाँचिरहेका हुन्छन्। इनकेस त्यो 15देखि 59 वर्षको व्यक्ति जसले कमाएर परिवारका अन्य डिपेन्डेन्सहरूलाई खुवाइरहेको छ, त्यस्तो व्यक्तिमाथि अप्रिय घटना घट्यो भने परिवारलाई अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दा यो आश्रितहरूको लागि पनि भलाइ हो। इनकेस परिवारको सदस्य बिमितको मृत्यु भएको खण्डमा उसको आश्रितहरूलाई यसले भलाइ गर्ने काम गर्छ, ऋण भारबाट मुक्ति पनि गर्छ। यदि कसैले ऋण लिएको छ ब्याङ्क तथा वित्तीय संस्थाबाट भने उसले त्यो ऋण बराबरको बिमा गरिदिन्छ भने त्यो ऋणको पिरियडभित्रमा उसले यदि त्यो ऋणीले ऋणको पिरियडभित्रमा ऋणीको मृत्यु हुन्छ भने उसको सम्पूर्ण बाँकी रहेको चुक्ताभरि बिमा कम्पनीले के अरे ऋणभरि बिमा कम्पनीले चुक्ता गरिदिन्छ र परिवारका सदस्यलाई ऋणबाट मुक्त गरिदिन्छ। ट्याक्सेसनका कुराहरू पनि छन् यहाँ। हाम्रो चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने अथवा कुनै सरकारी अर्ध सरकारी एनजिओ आइएनजिओ ब्याङ्क तथा वित्तीय संस्था अथवा विभिन्न चाहिँ सङ्घ संस्थामा काम गर्ने जो करमा आबद्ध छन् त्यस्ता व्यक्तिहरूले कर छुटको व्यवस्था गरेको छ। हाम्रो सन्दर्भ अहिलेको सन्दर्भमा के भन्छ करको व्यवस्थामा म्यारिड र अनम्यारिड विशेष गरी विवाहित छ भने वार्षिक आम्दानी 4 लाखसम्म आम्दानी छ भने उसले कर तिर्नु पर्दैन, 1% मात्रै सामाजिक सुरक्षा कर तिरे पुग्छ। अनम्यारिड छ, अविवाहित छ भने 3.5 लाखसम्म वार्षिक आम्दानी भएको खण्डमा 1% मात्रै सामाजिक सुरक्षा कर तिरे पुग्छ भने त्योभन्दा माथिको एमाउन्टमा थप 1 लाखमा 15% र त्यसभन्दा माथि 25 लाखसम्म 25% र त्योभन्दा माथि 35% कर लिने जुन व्यवस्था छ सरकारले, यदि कुनै पनि बिमा कम्पनीले बिमा गरेको छ, चाहे जुनसुकै बिमा कम्पनी लाइफ इन्सुरेन्स बिमा गरेको छ भने छ र बढीमा 20,000सम्म प्रिमियम तिरेको रसिद, बिमा शुल्क तिरेको रसिद उसको काम गर्ने लेखा शाखामा पेश गर्छ भने करयोग्य आम्दानीमा थप 20,000मा कर लाग्ने छैन। 20,000 बराबरको कर छुट भनेको 20,000मा 15% कर छुट भयो भने पनि त 3,000 के अरे आम्दानी भयो त, सरकारले दिने कर बच्ने भयो त। यसरी हरेक व्यक्तिले बिमा गरोस् र हरेक कर्मचारीहरूले, हरेक तह र तख्तामा काम गर्ने कर्मचारीहरूले बिमा गरोस् भन्ने उद्देश्यले नेपाल सरकारले पनि कर छुटको पनि व्यवस्था गरिदिएको छ। यसरी हेर्दाखेरि यो पनि एउटा महत्त्व देखिन्छ। रोजगारीका कुरा गर्नुहुन्छ, आज देश टोटल्ली बेरोजगारीले आक्रान्त भइरहेको अवस्थामा कमसेकम एउटा कम्पनीले 25 देखि 50,000 अभिकर्तालाई रोजगार दिइरहेको अवस्था छ, अन्य कम्पनीले गर्दा लाखौँ अभिकर्ताले यहाँ रोजगार पाइरहेको अवस्था छ। समस्या समाधान गर्न मद्दत पुर्याएको छ। जिडिपीको सर्टेन पर्सेन्टेज यो इन्सुरेन्स कम्पनीबाट नै पैसा आउँछ भन्ने कुरो यहाँहरूले बुझिरहनु भएको छ, मैले यो बताइरहनु परेन। धेरै कुराहरू छन् र यो अब चाहिँ यो रोजगारीका कुरादेखि लिएर अरू कुराहरू पनि थुप्रै कुराहरू छन्। र बचतका कुरा गर्नुहुन्छ भने पनि साँच्चै भन्ने भने मान्छेले यो बिमाको बारेमा नबुझेर सामान्य चाहिँ घरमा पैसा, बाक्सामा पैसा राखेका छन्, दराजमा पैसा राखेका छन्, त्यो पैसाको न युटिलाइज छ, त्यही पैसालाई फजुल खर्च हुने पैसालाई बिमाको माध्यमबाट मात्रै यदि हामीले कलेक्सन गर्न सक्दियौँ भने उनीहरूले एकातिर त्यो फजुल खर्च हुने पैसालाई बचत गर्ने बानीको विकास पनि हुन्छ भने उनको जीवनमाथि आइपर्ने आर्थिक जोखिमलाई पनि ट्रान्सफर गर्न सकिन्छ, फाइनेन्सियल रिस्कलाई पनि ट्रान्सफर गर्न सकिन्छ। यसरी हेर्दा बिमाका धेरै महत्त्व छन्। विकसित राष्ट्रहरूमा सबभन्दा पहिलो काम मान्छेले बिमा गर्छ, सबभन्दा पहिलो बिमा गर्छ। तर यहाँ हामी विकासोन्मुख राष्ट्रमा छौँ, बिमाको बारेमा जनताले नबुझेको कारणले गर्दा, हाम्रो दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले नबुझेको कारणले गर्दा, बिमाप्रति अझै उहाँहरूको विश्वस्त नभएको कारणले गर्दा भइरहेको अवस्था छ। सरकारले पनि धेरै सहयोग गरेको छ, नियमनकारी निकायले पनि धेरै सहयोग गरिरहेको अवस्था छ। विभिन्न ठाउँमा विभिन्न मिडियाबाट चाहिँ प्रचार प्रसार गरिरहेको अवस्था छ र विभिन्न कम्पनी 18 18 कम्पनीहरू ठाउँ ठाउँमा चाहिँ शाखा तथा उपशाखा खोलेर आफ्नो एजेन्सी फोर्सलाई विभिन्न ठाउँमा बिमाको प्रचार प्रसारदेखि बिमा व्यवसाय गर्न लगाउँदाखेरि अबको मलाई लाग्छ सबै त्यस्तो किसिमबाट आबद्ध हुनुहुन्छ र अब सबैले बिमा गर्नुहुन्छ, अधिकांशको बिमाप्रति आकर्षित हुनुहुन्छ र उहाँहरूले बिमा गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
जस्तो अब आजको दिनमा तपाईँले भन्नुभयो नेपाल लाइफ इन्सुरेन्ससँग लगभग 20 लाख बिमितहरू आबद्ध छन् होइन? 20 लाख बिमितले वार्षिक करोडौँ किस्ता बुझाउँछन्। त्यो पैसा चाहिँ नेपाल लाइफ इन्सुरेन्सले कहाँ लगानी गर्छ?
एउटा कुरो कस्तो छ भन्दा इन्सुरेन्स कम्पनीले जम्मा गरेको जुन रकम छ, जसलाई हामीले लाइफ फन्ड, जो लाइफ फन्ड छ, कहाँ लगानी गर्ने भनेपछि इन्सुरेन्स कम्पनीले जहाँ मन लाग्यो त्यहीँ लगानी गर्न पाउँदैन। इन्सुरेन्स कम्पनीलाई पनि नियमनकारी निकायले तिमीले लगानी गर्ने क्षेत्र भनेर तोकिदिएको छ, हरेक बिमा कम्पनीलाई तोकिदिएको छ। र हामीले तपाईँ क्वेसन सोधिहाल्नु, मैले उत्तर दिनुपर्ने हुन्छ। हाम्रो पहिलो लगानी गर्ने क्षेत्र भनेको हाम्रै बिमित हो। पहिलो लगानी गर्ने क्षेत्र भनेको हामीले हाम्रै बिमितलाई लगानी गर्छौँ। यदि हाम्रो कम्पनीमा बिमा गर्नुभएका कुनै बिमितलाई यदि कर्जाको आवश्यकता परेको खण्डमा वार्षिक किस्ता उहाँले तिर्नुहुन्छ भने दोस्रो किस्ता बुझाइसकेपछि, अर्धवार्षिक भए चौथो किस्ता बुझाइसकेपछि, त्रैमासिक भए आठौँ किस्ता बुझाइसकेपछि उहाँहरूले कर्जा प्राप्त गर्न सक्नुहुन्छ। र कर्जा लिनको लागि कुनै किसिमको प्रक्रिया, कुनै किसिमको एक्सपेन्डिचर, कुनै खर्च गर्नुपर्ने अवस्था छैन। उहाँहरूले प्राप्त गरेको पोलिसीलाई ल्याएर धितो राखेर कर्जा लिन सक्नुहुन्छ। कुनै धितो राख्नु पर्दैन, कुनै व्यक्ति जवानी बस्नु पर्दैन। एउटा लगानी गर्ने क्षेत्र भनेको हाम्रै बिमित हो। बिमितलाई नै हामी कर्जा लगानी गर्छौँ। एकातिर उहाँहरूलाई आवश्यकता परेको खण्डमा कर्जा लिनुहुन्छ, नभए खण्डमा फिर्ता गर्नुहुन्छ, त्यो एउटा हो भने बाँकी रहेको लगानी गर्ने क्षेत्र स्पष्टसँग बिमा समितिले तोकिदिएको छ। हाम्रो नियमनकारी निकाय, इन्सुरेन्स बोर्ड, बिमा समितिले स्पष्टसँग तोकिदिएको छ। बिमा समितिले जहाँ तोकेको छ, स्पेसल्ली कम्तीमा 25% गभर्मेन्ट सेक्युरिटिजमा राख्नुपर्ने छ, कम्तीमा 35% कमर्सियल ब्याङ्कको एफडीमा राख्नुपर्ने छ भनेको छ, कम्तीमा बढीमा 15% डेभलपमेन्ट ब्याङ्कको एफडीमा राख्न सकिनेछ, बढीमा 10% फाइनेन्स, बढीमा 10% विभिन्न कम्पनीको सेयरमा लगानी गर्न सक्नेछ भन्ने जस्ता कुराहरू आएको छ। र मैले यहाँहरूलाई छोटकरीमा के भनौँ भन्दा हाम्रो नियमनकारी निकाय बिमा समितिले जहाँ लगानी गर्न भन्छ, जुन पर्सेन्टेजमा लगानी गर्न भन्छ त्यो ठाउँमा मात्रै हामी लगानी गर्छौँ। जहाँ मन लाग्यो त्यहीँ लगानी गर्दैनौँ, किनकि यो जनताको दायित्व हामीले लिएका छौँ, यो दायित्व फिर्ता गर्नुपर्छ। जहाँ मन लाग्यो त्यहीँ लगानी गर्दा इनकेस हामीले लगानी गरेको लगानी डुब्यो भने फेरि के हुन्छ त? जनताले त आएको बेलामा त जुन बेलामा सर्भिस लिन आउँछन् त्यो बेलामा हामी सर्भिस दिन सकेनौँ भने के हुन्छ? जनताले त विश्वास घट्छ। त्यस कारणले गर्दा जहाँ मन लाग्यो त्यहीँ लगानी गर्न पाउँदैन। स्पष्टसँग हाम्रो नियमनकारी निकायले मोनिटरिङ गरेको ठाउँमा र उहाँहरूले तोकेको ठाउँमा हामी लगानी गर्नुपर्छ।
र अन्त्यमा अब तपाईँले यो बिचमा आएका धेरै कुराहरू आए होइन, केही त्यस्ता कुराहरू छुटेको भए जीवन बिमा, निर्जीवन बिमा अथवा बिमा सम्बन्धी अनेक प्रश्नहरूमा केही कुरा छुटेको भएर तपाईँले भन्नुपर्ने त्यस्तो भए भन्न सक्नुहुन्छ।
सरले धेरै क्वेसनहरू गर्नुभयो र एकदम मलाई खुसी पनि लाग्यो। यसरी तपाईँले यसरी यहाँ आएर चाहिँ कमसेकम आफ्नो चाहिँ यो चाहिँ लोकप्रिय सुनौलो नेपाल जुन हाम्रो चाहिँ अनलाइन टिभी छ, यो माध्यमबाट चाहिँ यहाँ आएर मसँग आएर चाहिँ सर्टेन बिमाको बारेमा क्वेसन राख्नुभयो। यो मेरो पहिलो प्रयास भएको हुनाले कतिपय कन्फ्युजन पनि हुनसक्छ यो भित्रमा, तर पनि म के भन्छु भन्दा समग्रमा हेर्दाखेरि तपाईँले क्वेसन धेरै राम्रो गर्नुभयो र यो किसिमको सन्देश उहाँहरूसँग जाँदाखेरि, हाम्रो बिमितहरूसँग जाँदा या हाम्रा अभिकर्ता साथीहरूसँग जाँदा, अन्य ठाउँमा जाँदाखेरि पक्कै पनि उहाँहरूले पनि केही कुराहरू बुझ्नुहुनेछ। र मलाई लाग्छ आजको जमानामा हरेक व्यक्तिलाई म के भन्छु भन्दा हरेक व्यक्तिलाई, चाहे हामी धनी हौँ चाहे गरिब हौँ, जसोसुकै हौँ, अभिकर्ता साथीहरूलाई पनि के भन्छु भन्दा हामीले ठुल्ठुलो बिमा मात्रै गर्दै नहिँडौँ, सानो सानो वर्गलाई पनि समेटौँ। म त भन्छु प्रत्येक घरको प्रत्येक परिवारका सदस्यको बिमा गरौँ। सकिन्न भने 10,000 गरौँ, 20,000 गरौँ, 50,000 गरौँ, समेसर गरौँ, कुनै मतलब छैन, तर सबै व्यक्तिको बिमा गरौँ र सानोभन्दा सानो एमाउन्टको बिमा पनि हामी लिनुपर्छ, ठुलो एमाउन्टको बिमा पनि लिनुपर्छ। र प्रत्येक परिवारका सदस्यलाई म के भन्छु भन्दा आम मेरो विशेष गरी अब चाहिँ दाजुभाइ दिदीबहिनी बुवा आमा सम्पूर्णलाई के भन्छु भन्दा हाम्रो जीवन अनिश्चित छ, हामी अनिश्चिततामा बाँचेका छौँ, कुन बेलामा के हुन्छ भन्ने निश्चित छैन। घटना या दुर्घटनाले सानो ठुलो भन्दैन, धनी गरिब भन्दैन, योग्य अयोग्य भन्दैन, कमाएको खाने र कमाएर खाने भन्दैन, जुनसुकै बेलामा पनि हुनसक्छ। यो यदि यस्तो अप्रिय घटना घट्यो भने परिवारलाई अप्ठ्यारो पर्न सक्छ। यो अनिश्चिततालाई, हाम्रो जीवन अनिश्चित छ, यो अनिश्चिततालाई निश्चिततामा परिणत गर्ने काम बिमाले नै गर्छ। यदि बिमा ब्याकअपमा छ भने फाइनेन्सियल्ली आर्थिक रूपमा परिवारलाई अप्ठ्यारो पर्दैन। म यहाँहरूलाई के सन्देश दिन चाहन्छु, यदि तपाईँले परिवारको भलो चाहनुहुन्छ, परिवारको उन्नति चाहनुहुन्छ, परिवारको सधैँ सुख शान्ति चाहनुहुन्छ भने तपाईँ लाइफ इन्सुरेन्स गरेर आफ्नो परिवारलाई सुख शान्ति र ढुक्क लाएर बस्नुहोस्। यदि सम्पत्तिको सुरक्षा गर्नुहुन्छ भने नन लाइफ आफ्नो चाहिँ प्रोपर्टीको पनि इन्सुरेन्स गरेर बस्नुहोस् भन्ने सन्देश म यो लोकप्रिय सुनौलो नेपाल टेलिभिजनलाई म भन्न चाहन्छु।
धन्यवाद। व्यस्त समयका बावजुद यहाँले हामीलाई यो समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि यहाँप्रति धेरै आभारी छु।
धन्यवाद। तपाईँले पनि आफ्नो चाहिँ यसरी व्यस्त समयलाई मात्रै होइन, मैले व्यस्त समय भन्दिनँ, किनकि अब हामीले यो तपाईँ यसरी आफ्नो समयलाई पनि त तपाईँले दिनुभयो नि, यत्रो समय दिएर खर्च गरेर कमसेकम नेपाल लाइफ इन्सुरेन्स कम्पनी मात्रै होइन, बिमा कम्पनीको बारेमा एउटा सन्देश दिउँ भन्ने उद्देश्यले तपाईँ यहाँ मसँग आउनुभयो र केही कुराहरू राख्ने मौका दिनुभयो। यसरी मौका दिएकोमा म मुरीमुरी धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि यस्तै किसिमका सन्देशहरू यहाँहरूले अन्य अन्य एक्सपर्टहरूबाट यहाँहरूले लिनुहुनेछ र सन्देश प्रवाह गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास गर्दछु। धन्यवाद, नमस्कार।